उताको ढुङ्गा ननिकालिछ त हौ यहाँनिर। त्यो ब्लकहरू उयो चाङ्लाको त्यहाँनिर।
एउटा धारा सुम्निमा पारूहाङ प्रतिमाको संरचनाहरू कतै
हजुर,
एउटा ठुलो मुटु पारेर ठुलो मन पारेर हामीले मान्छेलाई व्यक्तिलाई दिएको होइन, यो भगवान्लाई दिएको हो। छैन घर त तल नि ढोका यता नि ढोका क्या, तल नि त्यो गाह्रो भत्किएर अनि ठ्याक्कै अनि उसलाई चाहिँ फुत्त बाहिर निस्केर छ्यामा भने, हँ भनेको, मलाई त कस्तो कस्तो लाग्यो भने, आऊ न त यहाँ भनेर परको घरभित्र बोलाएको, आएन। एकछिनमा के छ भनेर हेरेको पुरा रुँदै रहेछ क्या। त्यसरी त्यो सानो छोरीलाई लिएर हिँड्थेँ क्या। कति मान्छेले भन्थ्यो तिमी त्यो श्रमदानमा हिँडेको भन्दा त बरु दाल गोड्नु आऊ, पछि एक छाक दिन्छु भन्नेहरू पनि धेरै थियो। र नानीहरूले पनि बुझोस् भनेर म चाहिँ त्यसरी श्रमदान गर्थेँ होइन। लास्टमा आएर हाम्रै छिन्ते डाँडामा सुम्निमा पारूहाङको प्रतिमा राख्ने भनेपछि सोचेको पनि थिइनँ।
सोच्नु भएको थियो कहिले?
त्यो कुरा निस्किए, त्यो कुरा जब चलाएपछि पनि म अन्यलमै थिएँ। 2 महिना त मेरो बुढालाई फकाएँ, ऊ तल हुनुहुन्छ।
डाँडावासीले हामीलाई साथ दिनुभयो। मैले बारम्बार भनेको छु, चिन्डे डाँडावासीहरूले चाहिँ हामीलाई एउटा उदाहरणीय रूपमा चाहिँ साथ दिनुभएको छ कि, किनभने म 12-13 दिन उहाँहरूसँगै अहिले कन्टिन्यू हुन त त्योभन्दा।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो घर देखेर पनि थाहा पाइसक्नु भएको छ म कहाँ आइसकेँ भनेर। आज चाहिँ सुम्निमा पारूहाङ निर्माण स्थल आइसकेको छु र यो ठाउँमा भत्काउँदै गर्दा आएको थिएँ योभन्दा अगाडि, तर आज चाहिँ कम्प्लिट भई भत्काएर सामानहरू सार्ने काम पनि पुरा भइसकेको छ। यहाँको खोरहरू देख्न सक्नुहुन्छ, शौचालय सबै नै सारिसक्नु भएको छ र अहिले यहाँ ठाउँ खाली गर्ने काम चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको पनि जानकारी गराउँदछु। र यो घर देखाउँदै, यो ठाउँ देखाउँदै म अगाडि बढ्दैछु। लगभग एउटा घर होला सायद, यहाँ टिम हुनुहुन्छ, म उहाँहरूसँग पनि जोडिनेछु। र सुम्निमा पारूहाङ प्रतिमा निर्माण को शिलान्यास यो मङ्सिर 9 गते हुँदैछ र त्यसको लागि चाहिँ यो ठाउँ खाली गर्ने काम तीव्र गतिमा र यसरी देख्न सक्नुहुन्छ। यो सामानहरू चाहिँ जहाँ उहाँहरूले भन्नुहुन्छ त्यहाँसम्म चाहिँ पुर्याइराख्नु भएको छ यहाँ श्रमदाता टिमले। र मेयरहरूको सम्पाङको परिकल्पना सुम्निमा पारूहाङ निर्माण स्थल यो चिन्डे डाँडामा आएको छु र यो अन्तिम घर होला सायद होइन। र स्थानीय आफैले नै भत्काउँदै गरेको कुरा पनि जानकारी दिनुभएको छ। यहाँ दुर्गा दाई हुनुहुन्छ, यहाँ जाँदैछौँ हामी। यो ठाउँमा चाहिँ बन्दैछ सुम्निमा पारूहाङ निर्माण हुने ठाउँ र सुम्निमा पारूहाङको प्रतिमा यहाँ बन्नेछ यो ठाउँमा। र अहिले यहाँ दुर्गा दाईसँगै स्थानीय आफै यसरी लागिराख्नु भएको छ। यहाँ दुर्गा दाजु सबैजना
त्यस्तै अब स्थिति आएपछि सँगैसँगै
आफै सबैजना नै यसरी लागिराख्नु भएको छ।
म चाहिँ यो
दाजु फेरि पनि नमस्कार।
सेवा नमस्कार दिएको थियो होइन, हाउस क्लियरेन्स गर्नुको लागि।
हो,
अनि त्यो चाहिँ हामीले अस्तिको दिनै सकिसक्यौँ हामीले होइन। यो घर भनेको चाहिँ हाम्रो झर्ना बहिनीको हो। उहाँले चाहिँ के भन्नुभएको थियो, म आफै भत्काइदिन्छु होइन, आफै क्लियरेन्स गर्छु भन्नुभएको थियो। सबभन्दा पहिला उहाँले स्टार्टिङमा पनि सबसे पहिला उहाँले यो घर भत्काएरै देखाइदिनु भएको थियो, म आफ्नो घर आफै भत्काउँछु भनेर।
हजुर,
अनि आज उहाँले यो पनि भत्काउनु हुँदो रहेछ। र बाँकी चाहिँ अब भनौँ न एउटा म के भन्न चाहन्छु भने चिन्डो डाँडावासीलाई चाहिँ अरू जहाँ पनि देश प्रदेशमा हुनुहुन्छ होइन, एउटा विकासको लागि चाहिँ चिन्डो डाँडावासीलाई चाहिँ हेर्नुपर्छ भनेर भन्छु क्या म। किन यहाँको उदाहरणै जो स्थानीयले गरेको छ नि काम, किनभने एउटा देश र जनता होइन, एउटा विकासको लागि, भविष्यको लागि जो एउटा विकासको लागि चाहिँ उहाँहरूले एउटा इम्तिहान आफ्नो संरचना होइन, एउटा भनौँ न एउटा संरचनाहरू उसको लागि हाम्रो सुम्निमा पारूहाङको लागि दिनुभयो होइन। उहाँहरूले चाहिँ जस्तो चाहिँ एउटा उदाहरणै दिनुभएको छ होइन, देशैभरिको मान्छेले चाहिँ एउटा विकासको लागि चाहिँ कसरी चाहिँ आफ्नो संरचना छोडिदिनु पर्ने रहेछ र आफै पनि श्रमदान गरेर आफै पनि घर भत्काइदिनु पर्ने रहेछ भन्ने कुरो चाहिँ यसरी चाहिँ उदाहरणै लिनुपर्छ भनेर चाहिँ म सम्पूर्ण देशवासीलाई भन्न चाहन्छु। किनभने एउटा सुम्निमा पारूहाङ एउटा हाम्रो सबैको आस्थाको केन्द्र हो होइन। अब हाम्रो भनौँ न सालपछिले चाहिँ 2 गते जाँदैछ होइन, अब भनौँ न त्यहाँको पानी र माटो लिनुको लागि त्यहाँ भनेको कुनै पार्टीको, कुनै जातिको, कुनैको धर्मको पनि त्यो झन्डाहरू जाँदैन। गयो भने एउटा नेपालको झन्डा मात्रै जान सक्छ होइन। किनभने त्यस्तै हो यो पनि सुम्निमा पारूहाङ भनेको पनि कुनै जातिवादी कसैको होइन क्या, यो सबैको लागि हो, सबैको लागि हो, सबै जातको लागि हो। त्यसले गर्दा हाम्रो सबैको आस्थाको केन्द्र भएकोले गर्दा चाहिँ सबैले यसलाई चाहिँ साथ दिनुपर्छ। जसरी अहिले सुम्निमा भनौँ न चिन्डो डाँडावासीले हामीलाई साथ दिनुभयो, मैले बारम्बार भनेको छु चिन्डो डाँडावासीहरूले चाहिँ हामीलाई एउटा उदाहरणीय रूपमा चाहिँ साथ दिनुभएको छ क्या। किनभने म 12-13 दिन उहाँहरूसँगै अहिले कन्टिन्यू हुन त त्योभन्दा पहिला म यहाँ धेरैपल्ट आएको मान्छे हो, आउने जाने यसो खाने पिउने कहिलेकाहीँ गएर घुमेर जाने हो होइन।
हो हो
मेरो साथीहरू पनि छ एकजना, यो अहिले यो यहाँदेखि उता दिने, यो जति पनि जग्गा दिने मेरै साथी हो, सँगै क्लासमेट हो, हामी तल फुलसिटै पढेको प्रेम राई हो होइन।
ओहो हजुर
प्रेम राईको श्रीमती पार्वती नाना पनि त्यतै हुनुहुन्छ होला, अहिले काम गर्ने गर्नुहुन्छ होला।
हजुर।
उहाँ मेरो क्लासमेट साथी पनि हो, उहाँहरू अनि प्लस यहाँ हाम्रो झर्ना बहिनी अनि स्थानीय यहाँको वासीहरू चाहिँ हामी भनौँ न म लगायत हाम्रो श्रमपिता र जति पनि हाम्रो सबैजनाहरूले चाहिँ उहाँहरूलाई भुल्न सक्दैनौँ, किनकि एउटा उदाहरणीय काम चाहिँ गरेर हामीलाई दिनुभयो। हामीलाई आएर भनौँ न एउटा हामी हाउस क्लिनिङ गर्न आउनुभन्दा पहिला उहाँहरूले नै एउटा भनौँ न डेमोन्स्ट्रेसन इक्जाम्पल देखाएर देखाउनु भयो कि हामीले नै यसरी गर्नुपर्छ, हामीले नै भत्काउँछौँ भनेर होइन। यहाँ अहिले हाम्रो झर्ना बहिनीको पनि त्यही छ, उहाँले के भन्नुहुन्छ भने यहाँको जति पनि हाम्रो संरचना छ हामी भयो भने आफै नै भत्काउँछौँ भन्ने उहाँको एउटा महानता हो। उहाँलाई हामी सधैँभरि सेल्युट गर्छौँ, दिलदेखि सम्मान गर्छौँ। किनभने
अहिले दाइ बोलिरहँदा यहाँ अब बाँकी घर यही मात्रै हो?
होइन यहाँ तल पनि छ दुईवटा, यहाँ मुनि दुईवटा घर छ होइन।
हजुर।
एउटा सानो घर चाहिँ हामी भत्काउँछौँ अहिले, त्यो हाम्रो यहाँ चेन्जिङ रुम, चेन्जिङ ड्रेसको लागि होइन। अब जति पनि श्रमदाताहरू आउँछ, अब शिलान्यास भइसकेपछि त्यो कामहरू गर्दाखेरि कोही यतै पनि अब कपडाहरू चेन्ज गर्नुपर्छ एउटा।
हो हो।
अनि अर्को त अलिक ठुलो बिल्डिङ छ, त्यो चाहिँ बिल्डिङ नै छ, त्यो पनि उहाँहरूले नै आफैले 4 र 5 डोजर लाएर भत्काइदिन्छु भन्नुभएको छ। त्यो भएन भने फेरि विकल्प हामी तपाईँहरूलाई भन्छु भन्नुभएको छ। जस्तो यहाँको हाम्रो बहिनीले झर्ना बहिनीले गरे जस्तै आफै गरिदिन्छु भन्नुभएको छ।
आफै? हजुर।
अलिकति सामान सार्नुपर्छ भने आइदिनु भनेर भन्नुभएको छ, त्यो पनि उहाँहरूले भत्काइदिन्छु भनेको छ। अनि एउटा घर अब भनौँ योसँग तिनवटा भनौँ यो हाम्रै झर्ना बहिनीकै अब घर एउटा घर भयो भने उसको एउटा होइन दुईवटा तिनवटा थिँदै थियो होइन।
तिनवटा।
उता कुखुरा सुँगुर खोरहरू गर्दा उहाँको 4-5वटा थियो, उहाँले आफै भत्काउनु भयो। एउटा घरमा लगभग 4वटा 5वटा उहाँहरूको संरचना छ होइन, केही न केही त पाल्नै पऱ्यो होइन गाउँघरमा बसेपछि।
हो।
त्यसले गर्दा अब उहाँको घर भयो, उहाँले अब आफै भत्काइसक्नुभएको छ। यो चाहिँ अलिक दिनमा भत्काउनुहुन्छ, किनभने तल यो बाटैमा नयाँ घर बन्दैछ यहाँ मुनि, जस्ट मुनि उहाँकै हाम्रो झर्ना बहिनीको, त्यहाँ उहाँ सिफ्ट भइसकेपछि यो पनि भत्काउनुहुन्छ।
हजुर। हो।
र त्यो ठुलो बिल्डिङ घर भनेको पनि उहाँले नै भत्काइदिन्छु भन्नुभएको छ होइन। बाँकी चाहिँ अब जो जसले हामीलाई जे भन्नुभयो हामी त्यही मानेर कहाँ कहाँ सिफ्ट गर्नुपर्ने पुऱ्याइदिउँ होइन। जस्तो यहाँदेखि लिएर त्यो तलदेखि लिएर होइन, उहाँ तलदेखि लिएर ऊ माथि त्यो ठाडो बाटोमा उहाँ हामीले उहाँ पुऱ्याएको छौँ सामानहरू होइन।
ओहो हजुर।
हामीले नै श्रमदाताले नै बोकेर उहाँहरूले हामीलाई चाहिँ जोस् कहिले पनि नराम्रो खालको यस्तो खालको तँहरूले यस्तो गर्ने त्यो गर्ने भन्ने कहिले पनि हामीलाई भन्नु भएन होइन। हामीलाई चाहिँ एकदम भनौँ न जस्तो अब यो ठाउँमा म कैयौँ वर्षदेखि बसेँ जस्तो क्या, जस्तो छिमेकी अथवा परिवार जस्तो भएर म चाहिँ 12-13 दिनमा चाहिँ उहाँहरूसँग त्यति साह्रो घुलमिल भएँ क्या। किनभने यहाँको स्थानीयहरूलाई मैले राम्रो बुझेँ होइन। मैले अस्ति पनि भनेको छु साथ सहयोग धेरै साथ सहयोग राम्रो पनि, प्लस हामीले सोचेको भन्दा पनि 3 कदम आगे हुनुहुँदो रहेछ क्या यहाँ उहाँहरू विकास प्रेमी होइन।
साथ सहयोग राम्रो पाउनुभयो।
जो हर्क साम्पाङ सरको एउटा भिजन थियो होइन, उहाँको व्यक्तिले होइन उहाँको भिजनले गर्दा उहाँ सबैजनाले हामीले साथ दिएको छौँ। अहिले म पनि त एउटा हर्क साम्पाङ सरलाई हेरेर होइन उहाँको जो भिजन छ होइन, उहाँको भिजनले गर्दा नै उहाँको प्रति चाहिँ हामीले देखेर चाहिँ देशको प्रति र होइन एउटा काम गर्नु र देशको विकासको लागि भनेर यसरी उहाँ बढ्नुहुन्छ, भिजन छ, त्यही भएर हामीले सबैले साथ दिएको र सम्पूर्ण यो भिजनमाथि होइन जसरी अहिले यहाँ चिन्डो डाँडाको स्थानीयवासीले अन्त चिन्डे चिन्डे भन्छ, खासमा एक्चुली चिन्डो डाँडा हो होइन, हामीले चिन्डो भन्छौँ होइन एक्चुली, तर नाममा आएको कसरी चिन्डे भनेर सबैले भन्छ, एक्चुली भन्यो भने चिन्डो हो होइन।
चिन्डो डाँडा।
हाम्रो भाषामा वाबु पनि भन्छौँ होइन, हामी राईहरूले वाबु पनि भन्छौँ के अरे, तर खासमा चाहिँ चिन्डे होइन चिन्डो हो क्या, चिन्डो डाँडा जो चिन्डो हुन्छ त्यसलाई चाहिँ त्यो आधारले चाहिँ हामीले चिन्डो डाँडा हो। र चिन्डो डाँडाको वासीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जस्तो हाम्रो श्रम पिताको तर्फबाट र हामी जति पनि हाम्रो श्रमदाताहरू दैनिकी 25देखि 30 र कहिले 40 42 अस्तिको सेकेन्ड लास्टमा हाम्रो 53 जना पनि थियौँ होइन।
हो हो।
सम्पूर्ण श्रमदाताको टोली सहित हाम्रो साथै हाम्रो मेयर साहब होइन, श्रमपिताको तर्फबाट सम्पूर्ण हाम्रो चिन्डे वासीहरूलाई चाहिँ होइन धेरै धेरै आभारी छौँ र धन्यवाद भन्न चाहन्छु।
अब श्रमदाताहरूको यो ठाउँ खाली गर्ने काम चाहिँ सम्पन्न भएको दाइ?
सम्पन्न खास भइसकेको छैन, छ अझै हाम्रो जस्तो अब तल यो घरहरू उहाँहरूले भत्काउँदाखेरि डोजर लगाइसक्नु भयो भने फेरि अब अलिकति नसकेको सामान हामीले ओसारी पनि दिनुपर्छ, त्यो पनि छ होइन।
श्रमदाताहरूको काम
अब जस्तै यहाँ अहिले झर्ना बहिनीले यसरी भत्काइराख्नु भएको छ, उहाँले अलिकति सक्नु भएन भने
अहिले यो लाउनु भएको छ नि मान्छेहरू सबै उहाँ आफैले?
उहाँकै आफ्नो उहाँकै स्थानीय हो, उहाँले आफै लगाउनु भएको, हाम्रो कोही पनि श्रमदाता छैन यहाँ होइन, कोही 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 श्रमदाता छैन।
ए हजुर।
आज खासमा हामी आएको कारण चाहिँ यस्तो थियो, नवीनजी उता जानुपर्ने थियो साल भनौँ न इलाम माङ्सीबुङ, अनि उहाँ पनि जानु मान्छे, किन यहाँ अलिकति हाम्रो सामान थियो, यहाँ बहिनीले भन्नुभएको थियो त्यो सामान कहाँ राख्नुहुन्छ, हाम्रो पर्सनल जो यहाँ कामको लागि लिएको थियौँ, अनि त्यसको लागि चाहिँ भनेर मात्र सिफ्ट हटाउनुको लागि मात्र हो, नत्र भने खासै हामीलाई आउने काम पनि थिएन।
हजुर। त्यसलाई हटाउन। हजुर
तर पनि उहाँले आफै भत्काइदिन्छु भन्नुभएको थियो, तर पनि आज म एउटा त्यही कामले गर्दा मात्र आएँ, नत्र यो संरचनै भत्काएको छ कि छैन भन्ने हिसाबले चाहिँ आएको होइन होइन।
हजुर।
तर पनि आएर चाहिँ उहाँहरूले यसरी काम गरिदिइराख्नु भएको छ, खुसी लाग्यो होइन। जोस् अहिले उहाँ हो, उहाँले जो पहिला बोल्नु भएको थियो उहाँ भनेको त एकदम सुरुदेखि नै होइन, उहाँ झर्ना बहिनी प्लस यहाँको जति स्थानीयवासी छ, प्लस विशेष गरेर झर्ना बहिनी त सुरुदेखि नै होइन यहाँको स्थानीयवासीसँग मेजोरिटी राख्ने, मेलमिलाप गर्ने होइन, सबभन्दा उहाँको पनि ठुलो भूमिका छ र स्थानीयवासीको पनि छँदैछ।
बोलेको पुरा गर्दै हुनुहुन्छ होइन त?
अझ त्योभन्दा अझै ज्यादा चाहिँ झर्ना बहिनीको पनि भूमिका छ भनौँ न, किनभने उहाँले पनि आफ्नो जति पनि यहाँ त आफ्नो आफ्नो आफन्तहरू छ नि त होइन गाउँघरमा, उहाँले पनि सबैलाई सम्झाउने बुझाउने होइन र गर्नुभयो र यहाँको जनताले पनि भनौँ न उहाँले भनेको कुरा पनि मान्नुभयो।
हो हो,
र अर्को कुरो के हो, संरचना जस्तो चिजलाई पनि होइन उहाँहरूले छोरायाना छोड्नु र भत्काउनु भनेको पनि एउटा महान कुरो हो होइन।
मान्नुभयो। हो हो,
किनभने म चाहिँ कस्तो लाग्छ भने अब कसैले पनि हो बेसक निःशुल्क नभए पनि सशुल्क रूपमा दिए पनि एउटा संरचना आफूले बाबुबाजेदेखि बसिआएको चिजलाई छोड्नु पनि एउटा ठुलो महानता हो क्या। त्यसैलाई नै हामी महान मान्छे इन्सान भन्छौँ क्या। नत्र भन्दा कतिले त मान्छे के बोल्ला के भन्ला, तर उहाँहरूको मुखबाट मैले कसैको मुखबाट पनि यस्तो भयो उसो भयो मैले कहिले पनि सुनिनँ यत्रो दिनमा, नत्र होइन यत्रोजनामा सुनिनु पर्ने नि होइन। यत्रो 26-27वटा हामीले घरहरू भत्काउँदा कोही न कोहीले आएर भन्नुपर्ने हो कि मेरो यस्तो छ उस्तो छ, यो गरिस् यो गरिस् भन्ने खालको भावना कसैले पनि गर्नु भएन। हो हामीलाई नभए पनि हाम्रो छोरा नातिको भविष्य हुन्छ भन्ने खालको कुराहरू गर्नु क्या प्रत्येक घरको मान्छेले। अनि यो चाहिँ एकदम मलाई खुसी लाग्यो। जस विकास प्रेमी हुँदो रहेछ यहाँको जनता होइन, स्थानीयवासी चिन्ने डाँडाको, त्यही भएर यस्तै हुनुपर्छ र उहाँ यहीँको जस्तो चाहिँ उदाहरण चाहिँ हामी देशैभरिको मान्छेले चाहिँ दिनुपर्छ भनेर म भन्न चाहन्छु।
हस्, धन्यवाद दाजु।
हस्।
ल अहिले चाहिँ यहाँ स्थानीय आफैले यसरी भत्काएर होइन चाहिने सामानहरू ओसार्दै हुनुहुन्छ र यो चाहिँ अहिले देख्न सक्नुहुन्छ। यहाँ देखाउँ छाराहाङ होटल र सबैजना आफै स्थानीय आफैले यो भत्काइरहनु भएको छ भने यहाँ झर्ना सिस्टर
घुम्नु आउने समस्या चाहिँ के भने टोइलेट। जताततै भन्दा पनि उहाँहरूले त्यही गुनासो गर्नुहुन्छ कि हामी टाढाबाट आउँछौँ, यहाँ आएपछि ठाउँै छैन बहिनी, अब के गर्ने भनेर
र उहाँलाई देखाउँदै म फेरि अगाडि बढेँ।
चिन्ता गुनासो छ है, समस्या।
सबभन्दा पहिलो समस्या हो।
सकेसम्म चाहिँ यहाँ एउटा धारा सुम्निमा पारूहाङ प्रतिमाको केही संरचनाहरू कतै पछि त बन्दै जान्छ नि त, काम गर्नेलाई पनि चाहियो, यहाँ त के के हुँदै जान्छ भने होइन, त्यो नबन्नुन्जेलसम्मको लागि कतै एउटा धारा
र उहाँहरूको यो काम होइन आराम गर्दै यो चाहिँ पक्की भएको कारणले गर्दा गाह्रो गाह्रो नै छ है, र पनि उहाँहरूले भत्काइराख्नु भएको छ, ठाउँ खाली गरिराख्नु भएको छ।
गर्नु दिए चाहिँ राम्रो हुन्थ्यो। अनि अब भोलिको माहौल सोच्नु भएको
र यहाँ देखाउँ, यहाँबाट देखाउँदै जान्छु यो ठाउँ। धेरैजना यहाँ घुम्नका लागि आउनु भएको थियो होला होइन। यहाँ चाहिँ अब सुम्निमा पारूहाङको प्रतिमा निर्माण हुँदैछ र यो भत्काउँदै गर्दा पनि हामी आएका थियौँ र आज भत्काइसक्नु भएको छ, कम्प्लिट भइसकेको छ। र अब केही घर छन् तर त्यो घरहरू चाहिँ अहिले हालसालै नभत्काउने पनि कुरा आइसकेको छ। र यहाँ जाँदैछु म र यहाँबाट चाहिँ हामी यसरी धरान बजार देख्न सक्छौँ। यो ठाउँमा चाहिँ बन्दैछ सुम्निमा पारूहाङको प्रतिमा। अहिले यसरी ठाउँ पुरै खाली भइसकेको छ र यहाँ चाहिँ स्थानीय आफैले यसरी गरिराख्नु भएको छ। र यहाँबाट जाउँ। ल सामानहरू यसरी आफै भारी लाउँदै लैजाँदै हुनुहुन्छ। स्थानीयको साथ सहयोगको कुराकानी गर्ने हो भने शौचालयहरू।
अहिले चाहिँ यहाँ झर्ना सिस्टर हुनुहुन्छ।
सम्म चाहिँ उताको बहिनीहरूको थियो नि, बहिनीहरू होइन, मेरो इन्टरभ्यू अगाडि नै भयो, अब नलिनु हो, मुखै सुक्यो, अब त चिसो किनिदिने भयो त इन्टरभ्यू दिन्छु अरे क्या।
ल, एकदमै अगाडि नै भइसक्यो, अब त धेरै नै भइसक्यो होइन। चिसो खाजा यहाँ खाउँ भनेको दोकानै बन्द रहेछ।
दोकानै बन्द।
अब कहिले खुल्ने?
अब यो लगभग लाग्छ मेरो चाहिँ तल सरिसकेपछि पनि एक वर्ष जति नै लाग्छ।
अब फेरि यहाँ हुन्छ कि तलैबाट सेवा दिने हो?
तल यहाँ हुँदैन, यहाँ हुँदैन, तलै।
यहाँ हुँदैन,
अब यहाँ त केही नै हुँदैन, त्यस्तो सम्भव छैन।
यहाँ सम्भव छैन।
यहाँ त कसरी सम्भव हुन्छ? यी आफैलाई खाना पकाएर खाने त अब बाहिर चुल्हा बनाउनु पर्ने छ है, घरहरू भत्काउन्जेलसम्मको लागि।
अब भोलिको दिनमा यो हुन्छ नि सुम्निमा पारूहाङको प्रतिमा निर्माण कम्प्लिट भएर चाहिँ यहाँ केही छ कि त्यस्तो हुन्छ नि, केही गर्ने ठाउँ दिन्छु भन्नुभएको छ कि के छ? हजुर
मेयर साहबले चाहिँ अब बनि नै हाल्यो भने चाहिँ बन्छ कि बन्दैन थाहा छैन।
हजुर,
यदि बनिहाल्यो भने चाहिँ पहिलो प्राथमिकता म तपाईँहरूलाई नै दिन्छु भन्नुभएको छ,
स्थानीय।
स्थानीयलाई।
हजुर
अब त्यो दिनुहुन्छ कि दिनुहुन्न, बन्छ कि बन्दैन त्यो टेन्सनको कुरा भएन।
हजुर,
पहिलो कुरा त्यो संरचना बनोस्, अनि के भन्छ त्यसमा सटर बनोस्, मलाई दियोस्, त्यो मेरो मनमा नि छैन पनि होइन।
हो,
एउटा निस्वार्थ भावनाले एउटा ठुलो मुटु पारेर, ठुलो मन पारेर हामीले मान्छेलाई, व्यक्तिलाई दिएको होइन, यो भगवान्लाई दिएको हो।
हजुर है,
त्यसैले त्यो कसैसँग गुनासो गर्ने कुरा पनि हुँदैन होइन। मैले चाहिँ है, अरूको के छ मलाई थाहा छैन, मैले चाहिँ म आफूलाई त्यसरी बुझाउँछु, कसैलाई त्यो गुनासो फलानाले यस्तो गर्दैन उस्तो गर्दैन भन्ने गुनासो पनि छैन ममा होइन। एकदमै खुसी छु। हिजो यो घर भत्काउँदा चाहिँ मेरो बाबु रुयो, अनि बेलुका एक्कासी आउँदाखेरि चाहिँ ठ्याक्कै होइन घर थिएन, ऊ तल्लो घरमा बन्दै गरेको घरमा काम गरिनु गएको मेरो दिदीको छोरा, सानैबाट मैसँग बसेको, अब अहिले 20-21 वर्ष भइसक्यो नि त, एक जमानै बिताइसक्यो।
घर थिएन। हो हो,
अनि बच्चैदेखि मैले अब मैसँग रहेकोले गर्दा उनीहरू आफ्नै घर सोध्छन्, त्यसले गर्दा धेरै दुःख पनि गरेको छ यहाँ नानीहरूले।
यो बनाइरहँदा
अनि एक्कासी आएर भित्र लुगासुगा धारामै खोलेर अनि बक्सरमा मात्र भित्र छिरेछ होइन, छैन घर त, तल नि ढोका यता नि ढोका क्या, तल नि त्यो गाह्रो भत्किएर अनि ठ्याक्कै अनि उसलाई चाहिँ फुत्त बाहिर निस्केर छ्यामा भने, हँ भनेको, मलाई त कस्तो कस्तो लाग्यो भने, आउ न त यहाँ भनेर परको घरभित्र बोलाएको, आएन। एकछिनमा के छ भनेर हेरेको पुरा रुँदै रहेछ क्या।
है, अलिक भावुक बनायो है।
त्यसले गर्दा मलाई नि अलिकति आँसु चाहिँ आयो, मलाई भावुक भयो बनायो जे बाबुले रुको देखेर चाहिँ। तर मैले उसलाई पनि यसरी नै सम्झाएँ, घर भनेको हजारौँवटा नि बनाउनु सकिएला, जहाँ सोचे त्यहीँ बनाउनु सकिएला होइन। तिमीहरूको भविष्य भनेको हामी आमा बाउलाई एउटा कुनामा राखेर नि सोच्न सकौँला, तर यो सुम्निमा पारूहाङ प्रतिमा चाहिँ यो यति ठुलो संरचना, मतलब यति ठुलो मूर्ति चाहिँ जो कोहीले सोच्न त के सपना नै देख्न सकिन्न।
हो, हो हो हो
त्यसले गर्दाखेरि हामीले यो व्यक्तिलाई दिएको होइन, कसैलाई दिएको होइन, त्यस्तो नसोच, कसैलाई दिएर हाम्रो घर भत्काइदियो त्यस्तो नसोच। यो चाहिँ हामीले भगवान्लाई फुल चढाए जस्तै गरेर हामीले हाम्रो वासस्थान चाहिँ भगवान्लाई बस्न दिएको है भनेर मैले यसरी नै सम्झाएँ बाबु। अनि त्यो भावुक भइसकेपछि घरमा नि सुतेन, ऊ फुपूहरूकोमा गएर सुत्यो। आज चाहिँ सुत्ने ठाउँ त त्यो पल्लो घर थियो, सुतेन।
है, हो
अब त्यो पनि केही दिनपछि भत्किन्छ होइन, अरूको भत्किएको देख्दा देख्दै हाम्रो पनि भत्कियो भनेर छोराछोरी चाहिँ रुन्छन्, जे होस् हाम्रो घर भत्कियो भनेर चाहिँ रुन्छन्। तर त्यस्तो गुनासो छैन, उनीहरूले बुझेको छैन नि त, बुझाउनु पर्छ।
हो, एकदमै यो सधैँ नै यहीँ आइराख्ने बानी होइन, यहीँ बस्ने बानी अलिकति खल्लो त लाग्छ नै, धेरै नै।
हजुर हो हो, खल्लो हुन्छ अलिकति नै, धेरै नै हुन्छ, धेरै नै हुन्छ,
अझ मन जति नै बुझाए पनि अलिअलि खल्लो त। अब तपाईँ त बुझाउनुहुन्छ होला, नानी केटाकेटीलाई त गाह्रो नै हुन्छ।
खल्लो हुन्छ। हजुर हजुर, गाह्रो हुन्छ उनीहरूलाई बुझाउन। म आफू पनि म आफ्नो मनलाई के बुझाउँछु भने मैले भने नि, भगवान्प्रति धेरै विश्वास गर्ने मान्छे म है।
आस्था विश्वास
अनि हरेक भगवान्लाई म अप्ठ्यारोमा मात्र मान्छेले जब पर्छ अनि हे भगवान् भनेर हात जोडिन्छ नि, लामो सास फेरिन्छ।
सम्झिन्छ,
तर म चाहिँ सजिलोमा पनि भगवान् पुकार्ने मान्छे, सजिलो पर्दा पनि खुसी हुँदा नि यो त भगवान्ले गर्दा हामीलाई ल यस्तो भएको प्राप्त भयो।
प्राप्त भयो
जस्तै हामी भगवान्लाई विश्वास गर्छौँ, हामी भगवान् नदेखे पनि भगवान् हामीसँग छ भन्ने विश्वासमा धेरै राख्ने भएकोले गर्दाखेरि सुम्निमा पारूहाङको हरेक दिन चाहिँ जहिले जसरी अहिले हरेक दिनको अपडेटमा सुम्निमा पारूहाङ चिन्डे डाँडा भ्लगमा दिन्छु नि, त्यसरी नै हरेक दिन चाहिँ बिहानी उठ्नु बित्तिकै सुम्निमा पारूहाङ देख्न पाउँछु र मेरो सिरानीमै हुन्छ क्या। त्यसले गर्दा चाहिँ म धेरै खुसी छु, खुसी खुसी, किनभने मैले चाहिँ त्यही यो कुनै फुलपाती चढाएको होइन, जुगौँ जुग नमर्ने चिज भगवान्लाई सुम्पिए चढाएँ है भनेर चाहिँ म सोध्छु।
है। त्यो दिन सम्झेर अझ धेरै यो खुसी है।
भगवान् सधैँ रहिरहोस् होइन।
भगवान्ले सधैँ हामीलाई आशीर्वाद दियोस्, रक्षा गरून्, मेरो पुस्तौँ पुस्तासम्म मेरो शाखा सन्तानलाई चाहिँ रक्षा गरोस् भगवान्ले, म त्यही नै चाहन्छु।
यो सँगै अझ रक्षा गरून् है।
म त्यस्तो दुःखी छैन, एकदम खुसी होइन। पहिलेदेखि नै हाम्रो मेयर हर्क साम्पाङज्यूको श्रमदाता म अघि जिस्केर पनि भने, म क्यामेरामा मात्र नआएको तर श्रमदाता चाहिँ हुँ है भने, हो नै पनि।
हो।
मेरो छोरी सानो हुँदाखेरि, अहिले 8 वर्षको भएको छ मेरो छोरी, 4 वर्षको हुँदादेखि म श्रमदान, 4 वर्ष 5-6 वर्षको होला, 7 वर्ष अहिले पुग्यो, 5.5 वर्ष त्यस्तै थियो होला मेरो छोरी होइन।
हजुर।
त्यति बेलादेखिको यो ओसो भित्ता, थाउजन्ड बुद्ध 3-4 चोटि गइयो।
हो, बिरुवा रोप्न।
अनि यो ओसो भित्ता त कति हो कति जुकाघारीमा होइन।
ओहो।
अनि यो यहाँ पानी ट्याङ्की बन्दैछ खोलाभित्र, त्यहाँ साबुन फ्याक्ट्रीमा ढुङ्गा गिटी कुट्नु, ढुङ्गा ट्र्याक्टरमा लोड गर्नु, साउनको दिनमा खोलामा होइन।
हो।
त्यसरी त्यो सानो छोरीलाई लिएर हिँड्थेँ क्या। कति मान्छेले भन्थ्यो तिमी त्यो श्रमदानमा हिँडेको भन्दा त बरु दाल गोड्नु आऊ, पछि एक छाक दिन्छु भन्नेहरू पनि धेरै थियो। र नानीहरूले पनि बुझोस् भनेर म चाहिँ त्यसरी श्रमदान गर्थेँ होइन। लास्टमा आएर हाम्रै छिन्ते डाँडामा सुम्निमा पारूहाङको प्रतिमा राख्ने भनेपछि सोचेको पनि थिइनँ।
सोच्नु भएको थियो कहिले?
त्यो कुरा निस्किए, त्यो कुरा जब चलाएपछि पनि म अन्यलमै थिएँ। 2 महिना त मेरो बुढालाई फकाएँ, ऊ तल हुनुहुन्छ, 2 महिना मेरो बुढालाई फकाएँ, दिनुपर्छ बुढा होइन। हामीले कति मन्दिर टाढो टाढो जान्छौँ नि फुलपाती बोकेर, तर त्यो फुलपाती हामीले यहाँबाट कति दुःखले बोकेर जान्छौँ, मन्दिरमा चढाउँछौँ, कुहिजान्छ त्यो त, ओइली जान्छ, धुप बल्छ, खरानी पनि त हावाले उडाएर कतै लग्छ। तर यो जमिन हाम्रो वासस्थान चाहिँ भगवान्लाई चढायौँ भने सधैँ रहन्छ। दिउँ हाम्रो छोरा र छोरी एकजना दुईजना छ नानीहरू, उनीहरूको लागि त कतै कुनामा एक कुनामा बसेर पनि त उनीहरूको भविष्य सोच्न सकिन्छ। तर यो यति ठुलो मूर्ति, यति ठुलो सुम्निमा पारूहाङको प्रतिमा विश्वकै सबैभन्दा अग्लो भनेपछि अब यो भगवान् आफ्नै ठाउँमा कसै फ्यामिलीले माग्दा, साथीभाइले माग्दा त वासस्थान दिनुपर्छ भने भगवान्ले मागेको हो, दिउँ भनेर मैले यसरी बुढालाई सम्झाउँदै फकाउँथेँ क्या।
हो।
अनि उहाँले पनि हुन्छ ओके गर्नुभयो। म धेरै खुसी, धेरै खुसी छु।
सुरुमा चाहिँ गाह्रो गाह्रो नै भयो होइन?
गाह्रो भयो सुरुमा चाहिँ, किनभने हामीले पनि बुढाबुढीले चाहिँ यो चाहिँ हाम्रो बाबाले चाहिँ यस्तो छ, यो चाहिँ धेरै कथा लामो छ। मेरो ससुरा बाबा अहिले 83 वर्षको हुनुहुन्छ, 82-83 वर्ष हुनुभएको छ, बुढो हुनुहुन्छ। उहाँले 32 सालमा किन्नु भएको अरे यो जग्गा चाहिँ, यो जमिन ऊ त्यो परको चोकबाट यो खर्लकै पुरै 32 सालमा 3400 पैसा तिरेर किन्नु भयो अरे।
32 साल, हजुर। ए।
त्यो बेलामा त्यति पैसा तिरेपछि अब एक हल गोरु थपेर पास गर्ने भन्दाखेरि चाहिँ त्यो बुढो मऱ्यो अरे क्या। त्यो बुढो मरिसकेपछि त कसले पास गरिदिने? अब बाबाले चाहिँ सोच्नुभयो उहिलेको सोझो सिधा मान्छेहरू मेरै त हो, पैसा दिएकै छु भन्ने भयो उहाँ। तर त्यो जग्गादाताको छोराछोरी शाखा सन्तानले चाहिँ बेच्दै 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 लग्यो। हामी चाहिँ बसिरह्यौँ, तर हाम्रो नाममा थिएन यो जग्गा। अनि पछिबाट चाहिँ यो जग्गा चाहिँ दलालहरूको हातमा पर्यो। दलालहरूले यति दुःख दियो नि हामीलाई, यति दुःख दियो होइन, मुद्दा लाउने, मुद्दा खेपाउने, घर उठायो भन्ने, नगरबाट नगर प्रहरी पठाउने, हरेक गर्यो। त्यो बेला एक धुर हाम्रो नाममा जग्गा थिएन। अनि त्यसरी चाहिँ दुःख, कति दुःख कष्ट गरेर मेरो बुढासँग हामीले यहाँनिर चाहिँ एक एक मुठी गरेर जम्मा गरेको माटो किनेको भनौँ न। पछि चाहिँ क्या 5 वर्ष मुद्दा खेपेपछि यो ब्लकको घर अहिले जुन चाहिँ यता देखाउनुहोस् न, यो भत्किँदैछ नि, यो बनाउँदाखेरि मुद्दा फैसला गरेर लगेर पनि म नाम तोक्न चाहन्न होइन, जो मान्छेले हेरिरहेको छ यो न्युज हो भने चाहिँ त्यो मान्छेले बुझोस् होइन।
फेरि किन्नुभयो? हजुर। हो, अहिले हो, थाहा छ।
यो ब्लकको घर बनाउँदा कति दुःख दिएको थियो त्यो मान्छेले होइन। 5 वर्ष मुद्दा खेपायो हामीलाई, तर यहाँ उसको जग्गै होइन, उसको जग्गा चाहिँ त्यो प्याराग्लाइडिङमा अलिकति किनेको थियो। तर यहाँ चाहिँ हामीलाई हेपेर होइन, कि घर उठाइपाउँ कि चाहिँ महिनाको 5000ले दिएको भाडा उठाइपाउँ, 5 वर्षको बाँकी छ भनेर मुद्दा लाएर ऊ आफैले फैसला गर्ने लाने के के गर्ने।
ओहो।
अनि त्यसरी हुँदै हुँदै अब नहुने रहेछ। मुद्दा लड्नु जाँदाखेरि पनि अब तिम्रो नाममा केही छैन भने चाहिँ तिमी हार्यौ होइन, तिम्रो आधारै त केही रहेनछ, छोडिदेऊ भन्ने टाइपको हुन्थ्यो।
हो।
त मुद्दा उसले फैसला गरेर त लग्यो, नक्कल देऊ न भन्दा पनि नगरले नदिएको दिनहरू छ क्या, रातारात खेपेको दिनहरू छ। त्यसरी नगरबाट हामीले चाहिँ, मैले चाहिँ त्यो मुद्दा फैसला गरेर लगेको कागज पाउनलाई धेरै विराटनगर उच्च अदालत धाएको छु। त्यहाँबाट बल्ल पाएपछि मेरो बुढा र त्यही विपक्षीलाई मैले दुवैजना मुद्दा लगाइदिएँ। दुवैजना जेल गयो नि, दुवैजना मेरो बुढा नि जाओस् भनेर होइन। जब मुद्दा मैले कति बेला लाउन पाएँ भने पानधुर जग्गा यहाँ किनेँ नि, मुद्दा लाउन बल्ल पाएँ। त्यो पानधुरदेखि मैले यहाँ जग्गादाताहरू निस्किँदै आयो निस्किँदै आयो।
त्यसपछि त्यो जग्गादाताहरू कसले किनेको थियो नि पछि, तिनीहरू जुन चाहिँ मेरो बाबाले ससुराले किनेपछि किनेकोहरू आएपछि उनीहरूले घर देखिसकेपछि आँट्नै नसक्ने दाम भन्ने क्या।
हो हो,
अनि जति भन्यो त्यति दिँदै मैले यो जग्गा बुढाबुढीले हामीले चाहिँ दुःख गरेर जोडेको थियौँ।
जोड्नुभयो
5 कट्ठा, 5 कट्ठा, लगभग 5 कट्ठा जमिन हामीले जोड्दाखेरि 70-75 लाख हामीले पैसा फ्यालेको छौँ।
तपाईँहरूको।
कसरी फ्याल्यौँ भन्दा पाँच धुर किने, त्यो पाँच धुर जग्गालाई किनेर त्यसलाई धितो ब्याङ्कमा राखे, त्यहाँबाट फेरि त्यो धितो पैसा ल्याएकोले 10 धुर किने।
अर्को।
त्यसरी गर्दै गर्दै 5 कट्ठा। अनि यहाँ चाहिँ अब ठुलो संरचना बनाउने होइन। यो चाहिँ 4 वर्ष अगाडि 5 वर्ष अगाडि ढुङ्गाहरू अस्ति अस्ति देख्नुहुन्थ्यो त्यहाँ थुप्रेको, त्यो ढुङ्गाहरू झारेको थियौँ।
हो हो
अब यहीँनिर स्विमिङ पुल बनाउने, यहीँनिर सबै कुरा बनाउने होइन। अब हाम्रो छोराछोरीको लागि ल हामीले पनि केही गऱ्यौँ है अब चाहिँ भनेर ठुलो आँट लिएर मुटु पारेर बसिरहँदाखेरि ठ्याक्कै सुम्निमा पारूहाङको कुरा आयो होइन। अब त्यो भएर अन्यलमा हामी 2 महिनासम्म अन्यलमा किन दिने कि नदिने, दिने कि नदिने भयौँ होइन। किन दुःख गरेको हाम्रो माटो हो नि त, हाम्रो नाममा भएको यति छ सम्पत्ति।
हो
अब त्यो बेलामा केही थिएन हामीसँग, धेरै मान्छेले हेप्यो, धेरै मान्छेले दुःख खेपायो, न रातको निन्द्रा दिनको भोको बनायो होइन। त्यो त पीडा भोग्नेलाई थाहा छ नि त, भोगाउनेलाई के थाहा, खुकुरीलाई के थाहा अचानकको पिर होइन।
हो
त्यसरी हामीले भोग्यौँ, त्यसरी जम्मा गरेको जमिन हो क्या यो। कुनै पुस्ता हाम्रो बाबाले बाबाको नामबाट अंश पाएको होइन, बाबाले किन्नु चाहिँ भएको, बिचरा हाम्रो बाबा अहिले पनि मेरै हो भन्नुहुन्छ, पैसा पनि फस्यो तर आधार केही थिएन।
हो।
अनि त्यसरी हामीलाई दुःख दिँदै लग्यो त्यो मान्छेहरूले। पछि हामीले किनेर चाहिँ त्यसरी जब सुम्निमा पारूहाङलाई दिनु, सुम्निमा पारूहाङ ल दिन्छु भन्नुभन्दा 2 दिन अगाडि, 2-4 दिन अगाडि त्यसरी नै हामीलाई चाहिँ यहाँ माडेहरूले 4.5 करोड दिएको, 4.5 करोड दिन्छु दे भन्दा पनि नदिएको जग्गा हो सुम्निमा
है,
अहिले तपाईँले सुम्निमा पारूहाङ प्रतिमा बन्नको लागि कति जग्गा तपाईँले दिनुभयो?
5 कट्ठा,
5 कट्ठा जम्मै।
5 कट्ठा।
5 कट्ठा केही नराखी अब सबै दिइराख्नु
एक धुर पनि छैन हाम्रो नाममा यहाँ, केही नराखे।
5 कट्ठा जग्गा सुम्निमा पारूहाङ प्रतिमाको लागि दिनुभयो।
भएको छ
अब यो रहेको 5 कट्ठाभित्र थियो, अब भत्काएर पनि क्लिन भइसक्यो, अब क्लियर।
भत्काएर पनि।
यो भत्काको पनि आफ्नै खर्चले आफैले भत्काउनु भयो।
आफैले अब भत्काइ त दिनुहुन्थ्यो होला, मेरो साहबले भनि नै राख्नु भएको थियो होइन, लु है तपाईँहरूलाई गाह्रो भयो भने म श्रमदाता पठाइदिन्छु ल है भन्नुभएको थियो होइन। त्यसमा चाहिँ म आफैले नै मन मानेन, किन दुःख दिने, हाम्रो घर आफै नै भत्काऊँ होइन, अरूको के गर्छ त्यो, अब म त्यसमा चाहिँ जाँदिनँ होइन, के गर्छ आफ्नो आफ्नो सोच विचार हुन्छ, तर हाम्रो चाहिँ सुरुबाटै आफै गर्छौँ भन्ने थियो। अनि अन्तिममा समयले अपुग नै भयो जस्तो छ भने चाहिँ हामी गुहार्छौँ भनेको थियौँ श्रमदाताहरूलाई।
नत्र मेयरहरूको साम्पाङ आफैले पनि भन्नुभएको थियो यहाँ स्थानीयको मन नदुखाइ होइन काम गरिदिनु होला श्रमदाताहरूलाई पनि भन्नुभएको थियो।
हजुर हजुर
यो सँगै स्थानीयहरूले जहाँ सामान पुर्याउन लाउनुहुन्छ त्यहाँसम्म पुर्याइदिनु होला भनेर पनि अनुरोध गर्नुभएको थियो। त्यही अनुसार अन्य होइन घरहरूको त गरी पनि दिनुभयो।
हजुर गर्नुभयो, अब देखिएकै पनि थियो होइन, गर्नु पनि भयो।
हो
अब उहाँहरूलाई के कति सजिलो भयो, अब स्थानीयलाई के कतिको सजिलो भयो, सहजता असहजता के के भयो उहाँहरू बिच, अब त्यो त उहाँहरूलाई नै बुझ्नु होला।
हजुर
यहाँ मेरोमा चाहिँ म श्रमदातालाई दुःख पनि दिन्न, सजिलो भयो नि अप्ठ्यारो भयो नि म खुसी छु, आफै गरिरहेको छु।
ओहो, आफै
मेरो तल जुन चाहिँ अब सर्नुपर्ने घरमा काम गर्नेहरूलाई सबैलाई ल्याएर अब यो मिस्त्रीहरू पनि हुनुहुन्छ यहाँ होइन, यसरी चाहिँ भत्काउने काम भइरहेछ।
मिस्त्रीहरूलाई ल्याउनु भएको छ। हजुर, र ठाउँ खाली गर्ने काममा तपाईँको पनि यति धेरै साथ सहयोग र अबको दिनमा अब निर्माणको काम सुरु हुन्छ, श्रमदानबाटै हुँदैछ, दाताहरूको साथ सहयोगबाटै हुँदैछ, त्यसमा चाहिँ तपाईँको भूमिकासँगै के भन्न चाहनुहुन्छ श्रमदाताहरूलाई?
हजुर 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 हजुर। त्यसमा चाहिँ अब जुन चाहिँ हाम्रो मूर्ति बन्दैछ होइन, त्यसमा चाहिँ सबैजना जुटौँ भन्छु म।
हजुर
पहिलो नम्बरमा सबैजना जुटौँ, श्रमदानबाटै बनाउँ। अहिलेसम्म जति पनि मेयर हर्क साम्पाङज्यूले बनाउनु भएको, उहाँको थ्रोबाट बन्दै गरेको, उहाँको भिजनबाट बनिएको संरचनाहरू, त्यो पार्कहरूदेखि लिएर हरेक विकास भएको छ नि, श्रमदानबाटै भएको छ।
हजुर हो
र जहाँसम्म यो हाम्रो सुम्निमा पारूहाङको प्रतिमा पनि श्रमदानबाटै हुन्छ। र म हिजो पनि श्रमदानमा थिएँ, आज पनि छु, भोलि पनि हुनेछु। आर्थिक रूपमा त सक्छु कि सक्दिनँ, होला नहोला होइन, तर भौतिक रूपमा चाहिँ म सधैँ नै रहनेछु। त्यही नै हो।
है। हस्, धन्यवाद तपाईँलाई जानकारीसँगै समयको लागि है।
हुन्छ, हस्, धन्यवाद।
अहिले भर्खरै मैले यहाँ घरधनी झरना सिस्टरसँग कुराकानी गरेँ र अहिले देखिरहनु भएको छ यहाँ उहाँहरू चाहिँ सबै नै यहाँ स्थानीयसँगै घरधनी
मेयर साहबलाई मैला लुगा लायो भनेर स्टोनबाजी भन्छ नि, म कति झगडा नि गरेको छु क्या।
आफै आफै नै लागिराख्नु भएको छ
मान्छेहरूले भन्छ त्यो श्रमदानमा तपाईँ जानुहुन्छ, त्यो मेयर साहबको लुगा चाहिँ के उसले किन मैला भने जस्तै आज मेरो नि त्यस्तै छैन,
है।
काम गरेर मैला होइन अरे।
श्रमदाताको काम गराइले लुगा त मैलो भइ नै हाल्छ होइन। धेरैजनाले अब मेयरहरूको साम्पाङले चाहिँ काम गर्दा स्टन्टबाजी गर्यो भन्ने कुराहरू यहाँ गर्दै हुनुहुन्छ। काम गर्ने मान्छेको लुगा फोहोर नै हुन्छ होइन, फिल्डमा आएर हेर्नुपर्छ, थाहा भइ नै पनि हाल्छ।
यताको ढुङ्गा ननिकालिछ त हौ यहाँनिर। त्यो ब्लकहरू उयो चाङ्लाको त्यहाँनिर एक छेउपाटो गर्दा हुन्छ, कोट्याउँदा हुन्छ भरे
यसो मेरो घरको श्रम,
यहाँ ढाउँ के को उहाँ
अन्त काम गर्दै हुनुहुन्छ, माया लाग्छ मलाई, काम गर्ने मान्छेलाई त माया लाग्छ।
काम गर्नेको एउटा पहिला बुढापाकाहरूले भनेको सुन्नुभएको होला नि, म्याडमले सुन्नुभएको छ कि छैन? काम गरेको हलो जोत्ने काम गर्ने ठाउँमा थाकेको बेला नजानु अरे।
हो हो, त्यही भएर म बोलाउँदिनँ प्राय।
त्यही भएर होसियार साथ हुनुपर्छ। यस्तो छ नि
यहाँ गलेको बेलामा थाकेको बेलामा बोल्नु लाउँछ भने कता बोल्नु?
अन्त कहाँ बोल्नु,
हुँदैन।
यहाँ सास जाने बेला भइसक्यो, बोल्नु अरे
बोल्नु हुँदैन, नबोली काम गर्नुपर्छ है।
कहाँ हुन्छ नि?
ल यसरी सबैजना काम गरेको बेला बोल्न सकिँदैन र बोलाउँदिनँ पनि, तपाईँहरूको काम देखाउने हो कुराकानी भन्दा पनि।
मेरो श्रमदाताहरू चाहिँ अलिक अर्कै खालको हुनुहुन्छ है, राम्रो अगाडि पऱ्यो भने भुरिहाल्ने खालको।
हो, अलिक कडै खालके पर्नुभयो क्या हो। ल अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै म चिन्डे डाँडामा आएर यहाँको कामबारे जानकारी दिने काम भइ नै रहेको छ। र अहिले र यो चाहिँ अन्तिम अन्तिम घरै भनौँ, योदेखि बाहेक घरहरू चाहिँ अलिक ढिलो ढिलो नै भत्काउने पनि जानकारी दिइसक्नु भएको छ। र यहाँ श्रमदानसँगै यहाँ स्थानीय आफैले काम गरिराख्नु भएको छ। यहाँ विशेष गरी यो घर चाहिँ आफै घरधनीले नै भत्काएर साथ सहयोग पनि गरिराख्नु भएको छ। र योभन्दा अगाडि पनि आएर जानकारी दिइसकेको छु। र आजलाई चाहिँ यति नै जानकारी, तपाईँहरूलाई लागेको कुरा चाहिँ कमेन्ट बक्समा गएर राखिदिनु होला भन्दै सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल चिन्डे डाँडा आएर चाहिँ यहाँको दृश्य देखाएँ, काम देखाएँ र जानकारी देखाएँ। र शिलान्यास मङ्सिर 9 गते रहेको छ, 2 गते चाहिँ यहाँबाट साल्पा सिलेचुङ जाँदै हुनुहुन्छ मेयरहरूको साम्पाङसँगै निकै ठुलो टिम र उहाँहरू गएर चाहिँ माटोसँगै पानी ल्याएर यहाँ शिलान्यासको काम हुनेछ। अवश्य पनि म जोड्ने नै छु भन्दै आज चाहिँ यो दृश्य देखाउँदै म पनि बिदा भएँ। हस् त, नमस्कार।